प्लिज सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
पुच्चु, तिमी कहाँ हिँडेको?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुनेछ।
घरमा हो कि कुसमा? दिदीको घरमा। किन हिँडेको? भेट्न। यो कुन बजार हो? कुस्मा बजार।
हामीहरू बागलुङदेखि अब अहिले त कुस्मा झरिसकेका छौँ। कुस्मादेखि हाम्रो यात्रा चितवनसम्म, नारायणगढसम्म छ।
यो हो कुसुम बजारको बस पार्क।
यो यात्रामा तपाईँहरूलाई मैले जतिसम्म क्याप्चर गर्न सक्छु भिडियोहरू तपाईँहरूलाई मैले देखाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला, भिडियो मनपर्छ लाइक गरिदिनु होला। धेरै धेरै धन्यवाद। यतिकैमा एउटा वैदेशिक रोजगारबाट हामीहरू नेपाल फर्किन्छौँ। नेपाल फर्किएपछि आफ्नो परिवारसँग, आफ्नो आफन्तहरूसँग हामीलाई घुमडुल गर्न त मन लाग्छ। नेपालमै बसेर चाहिँ आफ्नो परिवारसँग सँगैसँगै बस्न त मन लाग्छ, तर के गर्नु, नेपालमा जागिर छैन। जागिर पाए पनि आवश्यकता पुरा हुने तरिकाको जागिर पाउँदैन, होइन? कुनै व्यवसाय गरौँ भने पनि त्यति सजिलो छैन, नेपालमा सजिलो वातावरण छैन। त्यसैमाथि आफ्नो मान्छेहरू छन्, समाजको वल्तिर बल्तिरको मान्छेहरू छन्, तिनीहरू सपोर्ट गर्लान् भन्दा झन् तनाव दिने खाले हुन्छन्, होइन? त्यही भएर नि एउटा विकल्पको रूपमा चाहिँ वैदेशिक रोजगार बनिरहेको छ। खै कहिले होला नेपालमा परिवर्तन हुने, नेपालमा अवसर मिल्ने, नेपालमा जागिर पाइने, आफ्नो परिवारसँग बस्ने कहिले होला भन्ने आशा छ। सम्पूर्ण विदेशमा रहनुभएका नेपालीहरूलाई, अझै बढी कतार, दुबई, मलेसियामा रहनुभएका आफ्नो परिवारसँग सँगै बस्न नपाउनु भएकाहरूलाई चाहिँ सधैँ यही विषयले नै पिरोलिरहन्छ, होइन? अब त्यही हो, हाम्रो यात्रा बागलुङदेखि सुरु भएर पोखरा हुँदै दमौली, तनहुँ हुँदै हामी जाँदैछौँ। अझै पनि एउटा मेरो सानो परिवारमा हुनुहुन्छ, सबै बाबा मम्मी हुनुहुन्छ, तर हामी कसैको खुसीले लगेर, दिदीको सामान लगेर हामी जाँदैछौँ। त्यही भएर यस भिडियोमा हामी जम्मा 3 जना छौँ। यो यात्रा रमाइलो छ, अवश्य रमाइलो नै छ। सबै पोखरादेखि जाँदैछौँ हामी, दमौली, तनहुँ, आँबो खैरेनी हुँदै हुँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यस यात्रामा छन् विविध खालका रमाइला क्षणहरू, होइन? यात्रा हो, यात्रामा चाहिँ विविध खालका समस्या पनि आउँछन्। अब राम्रोसँग पुग्न पाए हुन्थ्यो ठाउँमा भन्ने सबैको इच्छा पनि हुन्छ। यही इच्छा बोकेर हामीहरू अगाडि बढेका छौँ। हामीलाई सहयोग गरिरहेको एउटा बस हो, जसले हामीलाई हाम्रो गन्तव्यसम्म अगाडि बढाइरहेको छ। हाम्रो ड्राइभरजीले हामीलाई अगाडि बढाइरहनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अहिले चाहिँ नेपालमा सुधार भइरहेको छ, बाटाघाटाहरू पनि सुधार भइरहेको छ। अझै हुन त धेरै वर्ष पहिला देख्दा पनि यस्तै नै थियो, अहिले पनि त्यस्तै नै छ, तर पनि केही मात्रामा सुधार भइरहेको छ। बाटाघाटाहरूलाई मर्मत सम्भार गर्ने काम गरिएको छ। त्यही भएर त्यही हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला। मैले एउटा प्रयास गरेको छु, एउटा चाहिँ नेपालमा भएको जहाँसम्म, जुन ठाउँसम्म म पुग्छु त्यहाँ चाहिँ कम्तीमा नि एउटा भिडियो बनाऊँ, त्यहाँको एउटा मेमोरी बनाऊँ भनेर, होइन? नेपालको प्रकृति, नेपालको स्थितिको बारेमा कम्ती पनि युट्युबबाट भए पनि थोरै मैले आफ्नो ठाउँबाट हेल्प गरौँ भन्ने मैले प्रयास गरेको छु। तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यहाँ सब्सक्राइब भनेर एउटा बटन छ, त्यसलाई चाहिँ तपाईँले क्लिक गरिदिनु भयो भने धेरै धेरै ठुलो धन्य मलाई सहयोग हुनेछ। त्यसै साथीहरूमा पनि सेयर गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै मेरो अनुरोध छ, यो अनुरोधलाई चाहिँ स्वीकार गरिदिनु होला।
त्यो अट्ठ गर्दैन।
यहाँ बच्चाहरू लिएर बस्नै छ। के भयो? झोला झोला केही हुन्न, नडराउ। यहीँ राखिदिनुहोस् कि केही हुन्न, यो कसैले केही।
फाइनल्ली हाम्रो खाना आइसक्यो। बुढी चाहिँ खाना खाँदै।